मेबी घरकै स्थिति अनि केही ड्याडीको न्याय पाउँछु कि भन्ने आशाले चाहिँ कानुन नै लगौँ न भन्ने सोचेको। म जस्तै अरू म जस्तै पीडित त अझै लाखौँ हजारै उत्पादन हुने त हुने, तिनीहरूलाई मैले ड्याडीको सट्टा कसै अरूलाई पनि त न्याय दिलाउन सक्छु कि भन्ने आँटले नै लमा इन्ट्रेस्ट लागेको। म पढ्छु भन्ने आँटै गरिसकेको थिएँ क्या। तपाईँले नपढाएर नि म जसरी नि हेल्प गर्ने नेपाल पत्रकार नै हो, म जसरी नि आफ्नो कुरा अङ्कलको अगाडि राख्छु र म पढ्छु भन्ने आँट चाहिँ गरिसकेको थिएँ।
अत्तरियाबाट बेपत्ता हुनुभएको थियो। म त्यो बेला पत्रकार महासङ्घको सचिव थिएँ र उहाँ बेपत्ता भएको 22 गते बेपत्ता हुनुभयो र मङ्सिर 13 गते त्यही सामुदायिक वनको चौकी डाँडामा रहेको सामुदायिक वनभित्र कङ्कालहरू फेला परे र हामी एउटा संस्थागत कुरा गर्दा र एउटा पेसाकर्मी हिसाबले सँगै भएका हिसाबले हामीले आश्रित परिवारप्रति गर्नुपर्ने सक्न जति गर्न सक्ने हामीले केही कुराहरू गर्न सक्ने कुराहरू गर्न सकिन्छन् भन्ने भने हामी त्यो बेलादेखि नै आन्दोलन न्यायका कुरा धेरै कुरामा हामी लाग्यौँ र त्यो न्यायका कुरामा पनि धेरै हदसम्म न्याय हुन सकेन। सम्बन्धित अपराधीका नाममा जो समातिएका थिए उनीहरूले कारबाही पनि भोगिएन, केही समयपछि छुटिए। त्यसपछि त्यो मुद्दाहरू अहिले पनि जिल्ला हुँदै पुनरावेदन चलिरहेको छ, तर त्यसको टुङ्गो पनि लागेको अवस्था छैन। त्यस पश्चात आश्रित परिवारहरूलाई क्षतिपूर्तिका कुरा र बालबालिकालाई उच्च शिक्षाका कुराहरूमा हामीले जोड दियौँ र धेरै लामो सङ्घर्षपछि उहाँलाई सरकारले एउटा आयोग पनि गठन गर्यो। आयोग गठन गरेर झन्डै 31 लाख रुपियाँ खर्च गरिसक्दा पनि आश्रित परिवारहरूलाई कुनै पनि रकम क्षतिपूर्तिका कुरा नगरेपछि महासङ्घले फेरि आन्दोलन सुरु गरेर हामीले एक वर्षपछि महासङ्घले केन्द्रको महासङ्घको दबावमा केन्द्रले सरकारले 10 लाख क्षतिपूर्ति दिएको थियो।
वास्तवमै चाहिँ यो राज्यको विधिको शासन भन्ने अथवा विधिको शासनलाई हामीले हाम्रो देशमा चाहिँ कार्यान्वयन गर्न नसकेको अवस्था हो। पीडितले कहिले पनि न्याय पाउँदैन। पीडक चाहिँ कानुनको घेराभन्दा बाहिर गएर उम्किने अवस्था देखिरहेको छ हामीले तपाईँ हाम्रो समुदायमा। र एकदमै खुसी लागेको छ किनभने एक्सिस कलेजले चाहिँ जुन एउटा पीडित परिवारको एउटा बालबालिकालाई चाहिँ बालिकालाई एउटा निःशुल्क रूपमा पढाउने एउटा वातावरण सिर्जना गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल पत्रकार महासङ्घको तर्फबाट, नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिको तर्फबाट। हामीले पत्रकार महासङ्घले चाहिँ संस्थागत रूपमा एक्सिस कलेजलाई चाहिँ गर्ने सहयोग हामी पूर्ण रूपमा यहाँलाई गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा यस्तै पेसाकर्मी साथीहरू यस्ता घटनाहरू आगामी दिनमा हुन सक्छन्, त्यतातिर पनि आगामी दिनमा आउने कुराहरूमा पनि तपाईँ हाम्रो पत्रकार महासङ्घ र एक्सिस कलेजको चाहिँ समन्वय सहकार्य भएर हामी अगाडि बढ्नेछौँ भन्ने पनि आशा गर्दछौँ।
अनि हामीले चाहिँ अब छात्रवृत्तिहरू प्रदान गर्ने क्रममा एक्सिस यो पहिलो छात्रवृत्ति पक्कै पनि होइन। हामीसँग थुप्रै यस्तो केसहरू अथवा यस्तो खालको अभिभावकविहीन भनौँ न, जसलाई चाहिँ सहारा छैन, त्यस्तो खालको चाहिँ जोडिन आउनुहुन्छ र उहाँहरूलाई हामीले एक्सिसले जहिले पनि welcome गर्छ र स्वागत पनि हामीले चाहिँ उहाँहरूलाई सहयोग पनि गर्ने गरेको छौँ। योभन्दा अगाडि पनि हामीसँग थुप्रै विद्यार्थीहरू जोडिसक्नु भएको छ यस सन्दर्भमा। अब हामी चाहिँ अगाडिको आगामी दिनहरूमा एक्सिसले एलएलबी, बिए एलएलबीलाई नै फोकस गरेर ब्याचलर लेभल पनि हामी सञ्चालन गर्ने तयारीमा छौँ र यसको लागि हामी एफिलिएसनको लागि कुरा गरिरहेका छौँ, फाइल अगाडि बढिरहेको छ। आशा गर्छौँ छिटै नै हामी चाहिँ ब्याचलर लेभल पनि यहीँ नै दिन्छौँ होला। अहिलेको लागि चाहिँ यही नै हो। मैले आफ्नो तर्फबाट हजुरलाई सम्पूर्ण कुराहरू राखिसकेको छु। जहाँसम्म नानीलाई सहयोग गर्ने कुरा छ, भरत सरसँग कुरा भइसकेको छ होइन, र विद्यालयले आफूले सकेको सहयोग हामीले मासिक शुल्कमा र उहाँको चाहिँ ट्रान्सपोर्टेसन अतरियादेखि धनगढी आउने रेगुलर ट्रान्सपोर्टेसनमा सहयोग गर्ने भन्ने कुरा भएको छ 11-12 कक्षामा पढ्दासम्मको लागि। हामीले छात्रवृत्ति दिइसकेपछि हामी पनि केही आशा गर्छौँ विद्यार्थीहरूबाट अथवा उहाँसँग जोडिन आउनुभएको अभिभावकहरूबाट चाहिँ। अनि एज अ स्टुडेन्ट नानीको चाहिँ ड्युटी के हुन्छ भन्दाखेरि एकदमै राम्रो रिजल्ट दिएर कलेजको नाम चाहिँ आउनुपर्ने हो। तपाईँ छात्रवृत्ति पाउनुभएको त्यसको पछाडि कारण पनि छ होइन, तर पनि तपाईँले आफूभित्रको the best दिने कोसिस गर्नुपर्छ।
रूपमा न्याय अझ पनि पाइसकेको अवस्था छैन। अहिले पनि जेपी जोशीका हत्यारा पत्ता लागिसकेको अवस्था छैन, दोषीले कारवाही भएको अवस्था छैन। यही सिलसिलामा आश्रित परिवारहरूलाई, बालबालिकाहरूलाई कसरी शिक्षा दिने भन्ने बारेमा विगतदेखि विभिन्न सङ्घ संस्थाको सहयोगमा नेपाल पत्रकार महासङ्घले, नेपाल सरकारले थोरै भए पनि सहयोग गरेर यो अवस्थासम्म शिक्षा एसईसम्म पढ्ने वातावरण नानीलाई बनेको थियो। अहिले पछिल्लो समयमा एसईपछि नानीको इच्छाअनुसार यो अहिले 11-12 पढ्नका लागि जुन एक्सिस स्कुलले जुन सहयोग हामीलाई गुण लगाएको छ, पत्रकार महासङ्घ हामी सम्पूर्ण पत्रकार साथीहरूलाई जुन गुण लगाएको यसका लागि म नेपाल पत्रकार कैलाली शाखाको तर्फबाट सम्पूर्ण पत्रकार साथीहरूका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
मेबी घरकै स्थिति अनि केही ड्याडीको न्याय पाउँछु कि भन्ने आशाले चाहिँ कानुन नै लगौँ न भन्ने सोचेको।
बुवाको लागि मुद्दाका लागि सहयोग गर्ने पछि भनेर।
हजुर, म जस्तै अरू म जस्तै पीडित त अझै लाखौँ हजारै उत्पादन हुने त हुने, तिनीहरूलाई मैले ड्याडीको सट्टा कसै अरूलाई पनि त न्याय दिलाउन सक्छु कि भन्ने आँटले नै लमा इन्ट्रेस्ट लाग्यो। बट मम्मी घरकोले चाहिँ मानिराख्नु भएको थिएन, लास्टमा चाहिँ मान्नुभयो।
मम्मी।
मम्मीले चाहिँ मलाई अहिले स्टाफ नर्स पढ, नभए 2 वर्ष साइन्स पढ भन्नुभएको थियो, तर मैले मानिनँ। मम्मीले त त्यो ल चाहिँ लेडिजले पढ्ने सब्जेक्टै होइन भन्नुभएको थियो गाउँहरूको कुरा सुनेर। सायद मम्मी स्कुलै नपढेको कारणले होला ललाई चाहिँ अलि चाहिँ मम्मीले चाहिँ अप्ठ्यारो नै मान्नुभएको थियो। राति के भन्छ नि, जतिखेर बोलायो त्यतिखेर जानुपर्छ, यो पर्छ ऊ पर्छ भनेर एउटा दुइटाले कुरा सुनाएको थियो। त्यही भएर मम्मीले चाहिँ मलाई तँ पढ्ने भए पढ, तँलाई त म पढाउने होइन, त्यो जसरी पढ्छ त आफै पढ भनेर पनि भन्नुभएको थियो, यहाँसम्म पनि भन्नुभएको थियो। तर मैले पढ्छु भन्ने आँटै गरिसकेको थिएँ क्या। तपाईँले नपढाएर नि म जसरी नि हेल्प गर्ने नेपाल पत्रकार नै हो, म जसरी नि आफ्नो कुरा अङ्कलको अगाडि राख्छु र म पढ्छु भन्ने आँट चाहिँ गरिसकेको थिएँ। नत्र मेरो नि स्टार्टिङमा इच्छा चाहिँ सानो हुँदाको इच्छा चाहिँ कम्प्युटर इन्जिनियरिङ गर्ने थियो, बट पछि जस्तै ठुलो हुँदै गएँ अनि बुझ्दै गएँ अनि पछि चाहिँ मलाई लमा इन्ट्रेस्ट लाग्यो।